म आज पढ्न गइरहेको छु स्वेट मार्डेनको तयारी जितको भन्ने किताब। अच्युत कोइरालाले सम्पादन गरेको किताब रहेछ। त्यसको सुरुको पेज म पढ्न गइरहेको छु। आजबाट सुरु गर्दैछु। यसको विषय सूची रहेको छ लक्ष्य। लक्ष्य पाउनका लागि के गर्ने त? अवसर, सफलताको मूल मन्त्र, आत्मविश्वास, भावना र बानी, राम्रा र नराम्रा बानीहरू, स्वभावगत शत्रु, तीन महागुणहरू, बोली र सफलता, आशावादी नै सफलताको कर्जा, आत्मविश्वास, आफ्नो बाटो आफै बनाउनुहोस्, इच्छा र प्रयत्न, व्यवहार कुशल। यसको सुरुको विषय छ लक्ष्य। लक्ष्यबाट हामी सुरु गर्न गइरहेका छौँ। लक्ष्य। यदि तपाईँ जीवनमा सफलता पाउन चाहनुहुन्छ र प्रख्यात व्यक्तिको सूचीमा आफ्नो नाम समावेश गराउन चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो जीवनको लक्ष्य के हो भनी निर्धारण गर्नुहोस्। लक्ष्य निर्धारणले नै तपाईँको सफलता र असफलता निश्चय गराउँछ। बिना लक्ष्य कुनै सफलता पाइँदैन, न त सम्पन्नता नै पाइन्छ। लक्ष्य दृष्टि। आज हामी जे छौँ त्यसैले भोलि हामी के हुनेछौँ भन्ने कुरा निर्भर गराउँछ। अनि आज हामी जे छौँ त्यो हाम्रो विगतको परिणाम हो। डिपाल। हरेक मानिसको इच्छा जीवनमा केही न केही बन्ने नै हुन्छ। आफूसित अथाह सम्पत्ति होस्, मान सम्मान होस्, मानिसहरू आफूलाई देखेर सम्मानपूर्वक उठुन् वा नमस्कार गरून् भन्ने चाहना कसको नहोला। अनि जहाँसम्म मलाई लाग्छ तपाईँ पनि त्यस्तो सोचभन्दा अलग पक्कै हुनुहुन्न। तपाईँ पनि त त्यस्तै इच्छा होलान्। तपाईँको पनि यस्ता इच्छा छन् भने त्यो पुरा गर्न सक्नुहुन्छ। मैले यसो भन्दा तपाईँलाई यो पुरा दिवास्वप्न जस्तो लाग्न सक्छ, गफ हानिरहेको छ भन्ने पनि सोच्नु होला, तर वास्तवमा यो सत्य हो। यो पाठमा हामी अघि बढ्नुअघि केही महान व्यक्तिहरूका भनेका भावहरू, कुराहरू सुनौँ न त। जो मानिस जीवनको यात्रा सुरु गर्न चाहन्छ उनीहरूले मेरो यो उपदेशलाई ध्यानपूर्वक सुनुन्, पढुन्। जबसम्म उनीहरूले आफ्नो जीवनको लक्ष्य निर्धारण गर्दैनन् तब उनीहरू एक पाइला पनि अगाडि नबढुन्। अनि जसै उनीहरूको लक्ष्य निर्धारण गर्दछ त्यसपछि उनीहरू एक इन्च पछि पछाडि नहटुन्। सर विनोद लासनले भन्नुभएको रहेछ। त्यसपछि तपाईँको हृदयमा जे छ ओठमा पनि त्यही हुनुपर्दछ। यदि तपाईँले कुनै ईश्वर फेला पार्नु भएन भने त्यसको मूल कारण त चाहिँ तपाईँको हृदयमा ईश्वर नहुनु नै हो। यदि तपाईँभित्र महानता छ भने त्यसलाई संसारले खोजी निकाल्दछ र तपाईँलाई सत्ताको सिंहासनमा आसन गराउँदछ। जुन कुरालाई सम्पन्न गर्ने निश्चय गरिरहनु भएको छ भने त्यसलाई क्षणिक असफलताका कारण नछोड्नुहोस्। सेक्सपियरले भन्नुभएको रहेछ, निरन्तर प्रयत्न र दृढ विश्वासले कठिनाई पनि लजाउँछ र असम्भव पनि सम्भवमा परिवर्तन हुन सक्छ। जेरेमी कोलोगरले भन्नुभएको रहेछ, सर बिडवोल लासले लक्ष्य निर्धारण गर्ने कुरामा निकै घतलाग्दो कुरा भनेका छन्। आफ्नो लक्ष्य निर्धारण गर्नुहोस्। आफ्नो लक्ष्य सधैँ अघिल्तिर राख्नुहोस्, किनभने यदि तपाईँले आफ्नो पुरा शक्ति र दृढता आफ्नो जीवनको लक्ष्यतिर अघि बढ्नुभयो भने संसारले तपाईँको उन्नतिको मार्ग प्रशस्त गरिदिन्छ, किनभने संसार यस्तै मानिसहरूले सम्मान गर्दछ। प्रकृतिको सन्देश बुझ्नुहोस्। तपाईँलाई प्रकृतिले यो संसारमा किन विचरण गर्न जुराएको होला भनेर कहिल्यै सोच्नुभएको छ? वास्तवमा प्रकृतिले तपाईँ बिना कुनै उद्देश्य ल्याइ पुर्याएको छैन। तपाईँका लागि यो जीवनमा केही गर्नु पर्ने कुराहरू प्रकृति पहिले नै तय गरिसकेको छ। महसुस गर्नुहोस्, प्रकृतिले तपाईँलाई केका लागि यहाँ पठाएको होला। जतातिर तपाईँको प्रकृति, तपाईँको मन मस्तिष्कले तपाईँलाई डोहोऱ्याइरहेको छ, इसारा गरिरहेको छ, त्यही कुरालाई नै तपाईँले आफ्नो उद्देश्य बनाउनुहुन्छ। त्यसपछि तपाईँ दृढ हुनुहोस्। म त्यो कामबाट जुनसुकै अवस्थामा पनि अलग हुने छैन। जुन कामप्रति तपाईँको मन र मस्तिष्क तानिरहेको हुन्छन् तिनै कामप्रति तपाईँलाई रुचि हुनु स्वाभाविक हुन्छ र यही काम गर्दा तपाईँको शरीरका प्रत्येक कोषले स्वीकृति जनाएका हुन्छन्। तपाईँले त्यो काम गर्दा मजा लिनुहुन्छ, आनन्द मान्नुहुन्छ। आफूले काम गरे जस्तो तपाईँलाई बिल्कुल लाग्दैन।
आफ्नो उद्देश्य र लक्ष्यसम्म पुग्न जुनसुकै समय लागोस्, आफ्नो बाटोमा जतिसुकै अप्ठ्यारो किन नआउन्, तपाईँ आफ्नो प्रणमा अडिग रहिरहनुहोस्। त्यसो त तपाईँले आफ्नो लक्ष्य निर्धारण गर्नुभयो भन्दैमा जब सफलता यसै पाइन्छ भन्ने छैन। आफूले पाएको अनुभवहरूलाई आगोमा सुन पगाले झैँ पगाल्नुपर्छ, नत्र नम्बरी सुन फेला पर्छ। आफ्नो लक्ष्य प्राप्त गर्नका लागि खराब मानिसहरूसँग जुझ्नुपर्छ, खराब आचरणहरूलाई जित्नुपर्छ। अनेक बाधाहरूसँग लडेपछि मात्र तपाईँले सोचेको लक्ष्यसम्म पुग्न सक्नुहुनेछ अनि मात्र त्यसपछि समाजले तपाईँलाई सफल व्यक्ति ठान्नेछ। उसो भए त्यस्तो बाटोमा कस्ता कस्ता अप्ठ्याराहरू आउँछन् त? त्यस्ता परिस्थितिले तपाईँको बाटाहरू रोक्नेछन् भन्ने कुरा आउँदा पाठकहरू हामी उदाहरणसहित व्याख्या गर्नेछौँ। अहिलेलाई तपाईँ केवल आफ्नो लक्ष्यतिर मात्र ध्यान दिनुहोस्। तपाईँलाई महाभारतको एउटा कथा याद हुनुपर्छ, जहाँ द्रौपदीलाई बिहे गर्नका लागि तेलको कराईमा हेरेर माथि उभिरहेको माछाको आँखामा तीर हान्न सक्ने महारथी मात्र योग्य वर हुनेछ। कस्ता कस्ता धुरन्धर व्यक्तिहरू द्रौपदीलाई आफ्नी पत्नी बनाउन आएका थिए, तर त्यसैले नै त्यो काम फत्ते गर्न सक्यो जसले आफ्नो लक्ष्य बाहेक अरू केही पनि देखेको थिएन र त्यो लक्ष्य देख्ने अर्जुन थिए। धुरन्धर राजकुमार र राजाहरूको भिड अर्जुनले यदि केही एउटा चिज देखेका थिए भने त्यो माछाको आँखा मात्र देखेका थिए। त्यसैले यदि तपाईँ पनि आफ्नो लक्ष्य चुम्न चाहनुहुन्छ भने अर्जुन बन्नुहोस् र कर्मयुद्धमा होमिनुहोस्। त्यो युद्ध जित्ने व्यक्ति नै विजेता घोषणा हुन्छ। उसो भए हामीले आफ्नो लक्ष्य निर्धारण कसरी गर्ने त? यसका लागि सबैभन्दा पहिले आफ्नो व्यक्तिलाई अवलोकन गर्नुहोस्। तपाईँको शरीर कस्तो छ? तपाईँ कुन क्षेत्रमा सफल हुन सक्नुहुन्छ? तपाईँको रुचि केमा छन्? तपाईँका रुचिहरू अनेक हुन सक्छन्। ती रुचिमा पनि तपाईँको झुकाव केमा बढी छ? त्यसपछि आफ्नो मन र बुद्धिसँग तर्क वितर्क गर्नुहोस्। मन चलायमान हुन्छ, तर बुद्धि चाहिँ विवेकको सहारा लिने गर्दछ। तपाईँको बुद्धि कुन क्षेत्रमा बढी आकर्षण छ? यस्ता कुरामा तपाईँ चाँडै आत्तिनुहुन्छ, तालिन हुन्छ। तपाईँको आदर्श के हो? कस्ता व्यक्तिबाट तपाईँ बढी प्रभावित हुनुहुन्छ? तपाईँ त्यस्तै व्यक्ति चाहिरहनु भएको छ? यी सबै प्रश्नलाई गहनतापूर्वक मनन गरेर कुनै निर्णय गर्नुहोस् र जुन क्षेत्रबाट तपाईँको मन र बुद्धिले दृढता स्वीकार गर्दछ तपाईँ त्यही क्षेत्रमा आफ्नो लक्ष्य बनाउनुहोस्। त्यसो त माथि नै भनिसकियो, लक्ष्य बनाउनु नै ठुलो कुरो पक्कै होइन। तपाईँ आफ्नो त्यो लक्ष्यलाई पाउने सङ्कल्प पनि गर्नुहोस्। जुन कामबाट तपाईँको जीवनको स्वरूप विशिष्ट एवं शक्तिशाली बन्छ त्यही काम नै तपाईँको लक्ष्य हुनुपर्दछ।